विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
पछिल्लो समय स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दर्ता गर्ने, मनोनयन गर्ने क्रम देशभरि चलेको छ र आज निर्वाचन आयोगले दिएको मितिको अन्तिम दिन पनि हो। समग्रलाई कसरी हेर्नु भएको छ भन्ने त म डाक्टर साहबलाई जिज्ञासा राख्छु, तर अहिले चर्चा काठमाडौँको छ। पूर्व मेयर केशव स्थापितले एमालेबाट टिकट प्राप्त गरेका छन् र उनीसँग प्रतिस्पर्धीको रूपमा नेपाली काङ्ग्रेसबाट प्रकाशमान सिंहकी श्रीमतीज्यूलाई उम्मेदवारी बनाएको छ गठबन्धनले। यो काठमाडौँबाट सुरु गरौँ न डाक्टर साहब, यो उम्मेदवारी छनौट पार्टीहरूले जसरी गरेका छन् यसलाई कसरी हेर्नु भएको छ?
अब यो मैले देख्दा त्यति मिल्ने खालको देख्दिनँ म यहाँ काठमाडौँको। अब दलहरूले आफ्नो हिसाबले उम्मेदवार छनौट गरेको होला। काङ्ग्रेसको हकमा चाहिँ अब प्रकाशमानको श्रीमती अगाडि बढाएपछि म यो स्वास्नीवादी सिद्धान्त चाहिँ मान्दिनँ। छोरीवादी, बुहारीवादी, स्वास्नीवादी भनेको चाहिँ लोकतन्त्र मध्येको सबैभन्दा निकृष्ट सिद्धान्त हो भन्ने लाग्छ मलाई। अब केशव मान कि केशव स्थापितको हकमा पनि अब 25 वर्ष पुरानो थाकेको बुढो नै उनीहरूले किन छनौट गरेका?
केशव स्थापित।
अहिले मतदाताहरू युवा स्पिरिट, युवा नेतृत्व, युवा प्रविधि, युवा ज्ञानसँग जोडिएको मतदाताहरूले खोज्नुपर्ने हो। अब यो थाकिसकेको बुढालाई किन उनीहरूले अगाडि बढाए त्यो पनि मैले बुझिनँ। अब मदनदास श्रेष्ठ राम्रो नाम त हो, तर राप्रपाको वर्चस्व लाग्दैन। एउटा गायकको कुरा पनि छ, मलाई उनको बारेमा त्यस्तो आइडिया भएन। मलाई चाहिँ यो उम्मेदवार भन्नलाई उपयुक्त उम्मेदवारी कुनै दलले पनि दिएनन् भन्नुपर्दा मलाई कता कता दुःख जस्तो लागिरहेको छ।
काठमाडौँको मेयर जस्तो हुनुपर्छ भन्ने सोचिएको हो, त्यस्तो खालको पात्र पार्टीहरूले अगाडि सार्न सकेनन् भन्ने हो तपाईँको निष्कर्ष बुझाइ?
होइन, अब त्यो त अहिले अपेक्षा गर्ने कुरा नै छैन, तर तिनीहरूमध्ये पनि जस्तो काङ्ग्रेसले अब गणेशमानको कुरा गर्दा यो स्वास्नी काण्डबाट नै गणेशमान सिद्धिएको भन्ने छ। त्यसको अतिरिक्त छोराले पनि फेरि स्वास्नी अगाडि सारे, त्यसको मैले केही अर्थ बुझिनँ। अब एमालेको हकमा पनि जस्तो तीभित्र पनि जस्तो अष्टलक्ष्मीकै कुरा गरे पनि, रामवीर मानन्धरकै कुरा गरे पनि एउटा क्रेज भएका नेताहरू हुन् उनीहरू। अब किन केशव स्थापितलाई छान्नुपर्ने? चित्तबुद्धो केही पनि कारण भएन नि त, किनभने उनी त 25 वर्ष पहिल्यै नेतृत्व गरिसकेका, त्यसपछि उनले जे गर्न खोजेका थिए त्यो पार्टीलाई आवश्यक छैन भन्ने 25 वर्ष पछिका व्यवहारले सिद्ध गरिसकेको। अब अहिले आएर किन केशव स्थापितलाई अगाडि सारेको? चित्तबुद्धो कारण भएन नि। अहिले त युवाहरूलाई अगाडि बढाउनु पर्यो नि, जसले चाहिँ प्रविधि जानेका छन्, शिक्षा जानेका छन्, अहिलेको एसपिरेसन बुझेका छन्। जस्तो यहाँ अहिले डिपुटी मेयर एकजना युवतीलाई ल्याए, तिनको पनि नाम लिन सकिन्छ। अब दुर्भाग्य तिनी पार्टीसँग रिलेटेड भएनन्। अब यो त पार्टी राजनीति हो नि, यो त पार्टी राजनीतिमा त पार्टीको क्याडर्स पनि डेभलप गर्नु पर्यो नि, उसलाई मौका पनि दिनु पर्यो।
तर केशव स्थापित एकचोटि मेयर भइसकेर उनको भूमिकालाई काठमाडौँका जनताले देखिसकेका पनि छन् र उनी मेयर हुँदाखेरि उनको भूमिका चाहिँ रचनात्मक भयो, समग्रमा रचनात्मक भूमिका निर्वाह गर्न सफल मेयर थिए उनी भन्ने खालको चर्चा पनि हुने गर्छ। उनको विगत र वर्तमानलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब ल्याङ्ग्वेज पनि, कम्प्युटर पनि, खेल पनि त्यसलाई चाहिँ जीवन्त राखिएन भने त्यो चाहिँ विस्मृतिमा जान्छ। अब उनीसँग त्यो थियो भने पनि गएको 15-20 वर्ष त फेरि त्यसलाई निष्क्रियतामा राखियो, त्यसपछि उनी भौतारिने कुराहरू पनि त्यहाँ भए। त यदि उनको त्यो कुरा थियो भनेदेखि त पार्टीले त्यो चिजलाई त प्रवर्धन गरी आउनु पर्थ्यो नि त, किन सुसुप्त बनायो, किन उसले चाहिँ त्यो कुरालाई चाहिँ निष्क्रियतामा राखिदियो त?
अब अहिले आएर उनले फेरि चाहिँ यो सक्रिय राजनीतिमा आउनु भनेको कसरी रिकल गर्ने त, त्यसको कन्टिन्युएसन खोइ त? त्यस्तो बेलामा बरु उनलाई कुनै परिपक्व पदमा यहाँ चाहिँ नौजवान सक्रिय जीवन्त प्रविधिसँग जोडिएको, विज्ञानसँग जोडिएको, अहिलेको युवाहरूको एसपिरेसन बुझेको, जातीय गुनासा पनि ठुल्ठुला छन् यहाँ, त्यो जातीय प्रवृत्ति बोक्ने सोचैको भए पनि मैले देख्दा अन्यथा छैन, किनभने ठुलो गुनासो भयो क्या यहाँ। मान्छेको जातीय आकाङ्क्षा उठाइयो तर त्यो आकाङ्क्षालाई पनि कुण्ठित राखियो। भनेपछि कसैले पनि एउटा गिफ्ट पाएन क्या लोकतन्त्रको नेपालमा, कसै कुनै समूहले पनि पाएन, युवाले पनि पाएन, महिलाले पनि पाएन, बौद्धिकले पनि पाएन, क्याडरले पनि पाएन, नेतृत्वले पनि पाएन। एउटा खोके बुढो ख्वाङ ख्वाङ गरेको छ त्यही बुढो, ख्वाङ ख्वाङ गरेको छ त्यही बुढो, शेरबहादुर भनेको छ त्यही बुढो, केपी ओली भनेको छ त्यही बुढो। अनि यो बुढो गोरुले गाई ओगट्ने सिस्टम नै भएन भन्ने लागिरहेको छ क्या मलाई चाहिँ। त्यस कारण एजेन्डामा यी सब कुराहरू गर्नु पर्यो। जस्तो टु टर्मको सिस्टम ल्याए पनि भयो, एउटा व्यक्ति कति पटकसम्म अमुक पदमा चाहिँ झुन्डिने, पार्टीले अवसर दिने, अरूको पालो कहिले आउने त? जस्तो अब हेर्दा हेर्दै भीम रावलको उमेर सिद्धियो होइन, त्यसपछि कैयौँ ईश्वर पोखरेलको, सुभाष नेम्बाङको, कैयौँ त्यहाँ नेताहरू छन् नि, अमृत बोराको त नामै नआउने भयो। यसरी ओगटिरहने प्रथा राम्रो भएन क्या।
डाक्टर साहब, यो एउटा पाटो भयो काठमाडौँको हकमा। डाक्टर साहबले एउटा के छ त प्रतिक्रिया भन्ने खालको मैले लिन खोजेको थिएँ। समग्र मनोनयनको प्रक्रिया हिजो र आज देशभरि जसरी चलो, विभिन्न ठाउँका विभिन्न जिल्लाका विभिन्न खाले मान्छेहरूले सम्पर्क पनि गर्छन् तपाईँलाई त्यति नै, र समग्र मिडियालाई पनि हेरिराख्नु भएको छ। के पाउनुभयो डाक्टर साहब समग्रमा यो मनोनयनको प्रक्रिया हेर्दा? दलहरू कुन बाटो तय गरेका छन्? गठबन्धनका चर्चाहरू माथि एउटा तल अर्कै भन्ने पनि आइराखेको छ, उम्मेदवारमा कुटाकुट म फारमै खोसाखोस हानाहान पनि आइराखेको छ र सौहार्दपूर्ण निर्विरोध निर्वाचितै भइसकेका कुरा पनि आइसकेको छ। यी समग्र हेर्दाखेरि कस्तो खालको चित्र देखिन्छ निर्वाचनको?
अब योपल्ट एमालेको उम्मेदवार छनौट चाहिँ अलिक परिपक्व र सुझबुझपूर्ण देखियो। त्यसले यो न्युट्रलाइजेसनको स्थिति आयो जस्तो मलाई लाग्छ। पहिलो कुरा चाहिँ जस्तो भरतपुरले हात उठाइसक्यो र यदि यहाँ पराजय भयो भने त्यसको पराजय भनेको काङ्ग्रेसको हो भनेर माओवादीले हात उठाइसक्यो, त्यहाँ सिद्धियो। किनभने एमाले राम्रो उम्मेदवार त्यहाँ सर्वसम्मत उम्मेदवार छनौट गर्यो भन्ने भयो। मैले नै चिनेको मेरा पनि मित्र हुन्, इलामका उम्मेदवार झन् राम्रा परे, त्यहाँ पनि किचोला थियो, त्यो किचोलो पनि मिलिसक्यो भन्ने मैले सुने, नरेन्द्र भट्टराई। यो इटरीको त्यो रिसा मेयर के अरे
द्वारिकलाल
द्वारिकलाललाई पनि दण्डित गर्नु आवश्यक थियो, उनलाई पनि किनारा लगाइयो।
त्यहाँ राम्रै किनारा लगाइदियो पार्टीले।
त्यो एकदम उपयुक्त निर्णय भएको छ त्यहाँ।
रेलको डिब्बा पल्ट्यो भन्दै स्ट्याटस हालिरहेछन् उनी।
अब जेसुकै पल्ट्यो भने पनि त्यो उनको जुन जमक दबिनको क्यारेक्टर हो त्यस बापत उनी दण्डित भएका हुन्, त्यो उनले बुझ्नुपर्छ भोलिको लागि। अब अर्को एउटा प्रवृत्ति के आयो भने टिकट नपाउने बित्तिकै हाम फालिहाल्ने, टिकट पाउँछु भनेर दल बदलु गर्ने, नपाउने बित्तिकै फर्केर फेरि गइ पनि हाल्ने, राजीनामा दिने, टिकट नपाउने बित्तिकै राजीनामा फिर्ता लिइहाल्ने, यस खालका आयाराम गयारामहरूका प्रवृत्तिहरू पनि उल्लेखनीय मात्रामा देखिए। काहीँ राम धुलाई भएको कुरा आयो त काभ्रेतिर, गजबले धुलाई पनि दिँदै थिए दादाहरू। अब त्यो के हो, त्यो अब भाडाका दादाले गोदेका हुन् कि उम्मेदवार बिचको प्रतिस्पर्धा हो कि यो चोरवाला घडी चोर, सुन चोर, कुखुरा चोर, बाख्रा चोरवालाहरूको बिकबिकी हामी सुनिआउँथ्यौँ। त्यसमध्येको एउटा चोर चाहिँ पोखराबाट बेलैमा एमाले ड्रप गरेको पनि सुनियो। त यसबाट जबरजस्ती गर्नेपट्टि दलहरू छैनन्। सुझबुझपूर्ण तरिकाले जनताको आवाज गुनासोलाई यथोचित सम्बोधन गर्ने, सँगसँगै जुन यो गठबन्धनको कुरा छ त्यो पनि ठाउँ अनुसार यहाँ एमाले मात्रै राप्रपासँग गठबन्धन गर्छ किनभने यो प्रतिगामी हो भन्ने खालको आवाजहरू पनि आइरहन्थ्यो यहाँ, त्यो पनि अहिले उल्टेको छ। जस्तो भरतपुरमा गठबन्धनवादी र राप्रपाको गठबन्धन भन्ने छ, केचना कवलमा फेरि काङ्ग्रेस र एमालेको भन्ने छ, अलि मासतिर दमकमा आइसकेपछि फेरि राप्रपा र एमालेको भन्ने छ। भनेपछि यहाँ को अग्रगामी को प्रतिगामी भन्ने एउटा छ्यान विवेक पनि रहेन। अब त्यहाँ सही अर्थको एउटा डेमोक्रेटिक अभ्यास एउटा हिसाबले चाहिँ यो आलोच्य के छ भने गठबन्धन र सहकार्य सहसम्बन्ध चाहिँ विचार सिद्धान्त र मुद्दाको आधारमा हुनुपर्ने, त्यो चाहिँ काहीँ पनि भएन। यो चाहिँ अलिकति आलोच्य छ। होइन भने एक खालको अभ्यासको पूर्व सन्ध्यामा हामी छौँ, अझै अब 24 घन्टा पर्खौँ, त्यसपछि यो परिपक्व हुन्छ, त्यसपछि मात्रै यसलाई पूर्णतामा व्याख्या गर्न सकिन्छ।
डाक्टर साहब, यो गठबन्धन माथि जो गठबन्धन भयो, पार्टीको निर्णयभन्दा माथिको गठबन्धनको निर्णयभन्दा तल फरक खालका गठबन्धनहरू सुरु भएका छन्। विशेषतः झापा दुई चारवटा उदाहरण डाक्टर साहबले दिनुभयो, तर मुख्य रूपमा एमाले इतरका अन्य गठबन्धन शक्ति जो हुन् तिनीहरूको निर्देशन र पार्टीको कमान्डभन्दा, चेन अफ कमान्डभन्दा बाहिर गएर तलका निर्णयहरू हुन थालेका छन्। यसलाई कसरी हेर्नुहुन्छ? जस्तो माथि प्रचण्डजी, माओवादी समाज, एकीकृत समाजवादी, काङ्ग्रेस लगायतको गठबन्धन माथि छ, तल काङ्ग्रेस र एमालेको गठबन्धन सुरु भएको छ, यसलाई कसरी लिने?
होइन, अब
पार्टीको नियन्त्रणभन्दा बाहिर गयो सङ्गठनको पद्धति भन्ने लिने कि यो स्वाभाविक भनेर लिने कि यसलाई कस्तो खालको राजनीतिक अभ्यासको रूपमा लिने डाक्टर साहब?
होइन, जसले सानो एउटा मन्त्री पद पाएन, आफ्नो सम्धिलाई राजदूत बनाएन भनेर पार्टी नै तोडफोड गर्यो, त्यस्ता चाहिँ मान्छे भएका ठाउँमा त यो त विषय नै भन्दैन नि। अब रामकुमार झाँक्रीहरू स्ट्याटस लेख्न थालिसके, माधव कुमार नेपालले नै केन्द्रबाट नै ललितपुरको प्रकरणलाई लिएर चाहिँ अब अलिकति असन्तुष्टि प्रतिक्रिया व्यक्त गरे भन्ने भइसक्यो। जब यहीँ माथि यस्तो हुन्छ भने त तल त एउटा जबरजस्तीको गठबन्धन थियो यहाँ, जुन माओवादीले आफ्नो हात काटेको छ त्यही काटिएको डुँडे हातले गएर त्यही माओवादीलाई भोट हाल्नुपर्ने भनेको तिनको लागि त अप्रिय कुरा हो नि। जुन माओवादीले आफ्नो बाउको ज्यान लिएको छ, जसले गर्दा ऊ फुटपाथमा पुगेको छ, त्यही माओवादीलाई गएर भोट हाल्न चाहिँ प्रेसर दिइरहेछ शेरबहादुरले भने त्यो त त्यस मान्छेलाई त सहज त थिएन नि त। त्यसमा यस खालको प्रतिक्रिया त अस्वाभाविक हो। त्यसकारण मैले सुरुदेखि लगाएको जोड के थियो भने मुद्दा आधारित मात्रै गठबन्धन हुन्छ, विचार सिद्धान्त आधारित मात्रै राजनीतिक ध्रुवीकरण हुन्छ। यहाँ त स्वार्थ आधारित ध्रुवीकरण भयो, यहाँ त लोभ लालचको आधारमा गठबन्धन बनाउने हरकतहरू गरिए। अब यस्तो किसिमको गन्दा गठबन्धनको त नियति नै यो थियो नि त। यसको भाग्य नै यो नजन्मिँदै यो बाङ्गेको भाग्य लिएर आएको गठबन्धन हो यो। काङ्ग्रेस र माओवादीको बिचमा पनि कहिले गठबन्धन हुन्छ भने अब उनीहरू के भन्छन् भने अहिलेको मुख्य दुश्मन भनेको चाहिँ केपी ओली हुन्, एमाले हो, यसलाई सिद्ध्याएपछि मात्रै राजनीति सङ्लिन्छ भन्छन्। अप्राकृतिक टिप्पणी हो नि यो। एमाले लिएको बाटो त स्वेच्छाचारी बाटो मात्रै हो, केपी ओलीको बाटो त अहङ्कारी बाटो मात्रै हो। प्रतिगामी बाटो भनेको त शेरबहादुरको बाटो हो नि, अवसरवादी बाटो भनेको त प्रचण्डको बाटो, माधव नेपालको बाटो हो नि त। अब यो त न्यूनतम कुरा हो नि, यो त कहीँ न कसै न कसैले त यो कुरा रियलाइज गर्दो हो नि त। तिनीहरूको बिचमा हुनु पऱ्यो यस किसिमको गठबन्धनमाथिको महागठबन्धन अथवा उपगठबन्धन देखा परेको होला। मैले देख्दा यो अस्वाभाविक छैन, स्वाभाविक छ। तिमीहरूले जे पनि गर्दा हुन्छ भने हामीले किन हुँदैन भन्ने कुरा भयो। जस्तो प्रचण्ड र केपी ओलीको बिचमा पार्टी एकता हुँदाखेरि उनीहरू नै भनिरहेछन् यो दुईजना नेताले गरेको निर्णय हो। त्यत्रो पार्टीको एकीकरण, त्यत्रो वैचारिक डिपार्चरको बिन्दु पनि दुईजना नेताले एउटा पदलाई केन्द्रमा राखेर गर्न पाइन्छ। तर कतै लाचार र चाहिँ अकर्मण्य कार्यकर्ताहरूले बनाएको पार्टी रहेछ त्यो भन्ने कुरा त त्यो घटनाले पनि देखाउँछ नि त। अब यो हदमा छन् कि जनयुद्धको विरासत केपी ओलीसँग छसम्म पनि भन्छन्। अब जनयुद्ध लडेर आएको केन्द्रीय नेताको यो औकात हो भने अनि हामी आम कार्यकर्ताबाट के कुरा अपेक्षा गरौँ? उसको घर पाएको कुरा होला, उसको साथीसँगैको कुरा होला, उसका अरू बाध्यता अब्लिगेसनहरू होलान्।
त्यसपछि यो खालको त पक्कै हुन्छ। मलाई लाग्छ यो कुनै अस्वाभाविक छैन र कुनै त्यस्तो विचारणीय कुरा नै होइन यो।
डाक्टर साहब, यो एउटा पाटो त्यो भयो, तर अर्को पाटो पार्टीभित्रको कलह नै यही गठबन्धनका कारण सिर्जना भएको पनि छ। काङ्ग्रेसभित्र संस्थागत रूपले नै यसलाई बुझ्नु आवश्यक छैन र
होइन, संस्थागत अवस्था रहेन नि त, यो त सैद्धान्तिक पनि रहेन, वैचारिक पनि रहेन, संस्थागत पनि रहेन। यदि संस्थागत भन्ने हो भने त वास्तवमा शेरबहादुरले त युगान्तकारी काम गरेका छन् नि नेपाली काङ्ग्रेसको लागि त। ऊ त पराजित पार्टी हो, उसले त राम्रोसँग चाहिँ सत्ता हासिल गरेको छ, धेरै काङ्ग्रेसहरूले पद पाएका छन्। फेरि यो कुराप्रति चाहिँ नेपाली काङ्ग्रेसको आम कार्यकर्ताहरूको समर्थन छ, भर्खरै पार्टी महाधिवेशन जितेर आएका छन्। संस्थागत हिसाबले हेर्ने हो भने त बोल्ने कुरै आएन, किनभने पछिल्लो पटक चाहिँ पार्टीले यो पद बाँडफाँडको एकल जिम्मेवारी शेरबहादुरलाई, पार्टी अध्यक्षलाई दिइएको छ। संस्थागतको कुरा गर्ने हो भने त यो डिबेटकै विषय केही भन्दैन, संस्थागत बाटो चिज अगाडि गइरहेछ। तर संस्थागत भित्र पनि गुट उपगुटको कारणले, स्वार्थी बिचौलियाहरूको दबदबाको कारणले किन रामचन्द्रलाई राष्ट्रपति हुनुपर्ने भयो, सुजातालाई मन्त्री हुनुपर्ने, मर्नुभन्दा अगाडि एकचोटि मन्त्री हुनुपर्ने होला, शशाङ्क कोइरालाको आफ्नै बाध्यता होला। अब प्रकाश मानले त स्वास्नीलाई टिकट दिलाउन सफल भए, विमलेन्द्र निधिलाई चाहियो होला फेरि। त ती सबलाई व्यवस्थापन गर्ने कुरा कसरी संस्थागत हुनसक्छ? यदि संस्थागत हो भने संस्थागत शेरबहादुरलाई एकल नेतृत्व गर्न दिनुपर्छ। जे शेरबहादुरले गर्छन् त्यो कुरालाई त्यो पार्टीले मान्नुपर्छ, किनभने त्योभन्दा विपरीत धारले चाहिँ त्यहाँ पराजय बेहोरेको छ। पूर्ण बहुमतले विजयी बनेर आएका छन् शेरबहादुर।
त्यो गराउनेहरू पनि अहिले विद्यमान रूपमा स्थानीयदेखि केन्द्रसम्म टिकट पाउने आशामा लाइनमा कसैले दिलाउँदैछन्, कसै पाउने आशामा छन्। परिणाम भोलि देखिएला डाक्टर साहब, जनताले कसरी फैसला गर्छन् त्यो अर्को पाटो भयो। यही चुनावका बीचमा मन्त्री झाँक्री चाहिँ अमेरिका पुगेर प्रतिक्रिया दिइराखेकी छिन्। अमेरिकाको संसदको प्रतिनिधिमण्डल नेपालमा भ्रमण गरिराखेको स्थिति छ। यो भ्रमणले के सन्देश दिइराखेको छ? उनीहरू यो भ्रमणलाई तपाईँले कसरी लिनुभएको छ? चुनावकै मुखमा यो किन भइराखेको छ र हाम्रा मन्त्रीहरू पनि उहाँ पुगिराखेका छन्, यो तालमेल किन यस्तो मिलिराखेको छ? यो संयोग मात्रै हो कि यसका पछाडि केही खिचडी पनि पाक्दैछ कि के हो डाक्टर साहब?
होइन, यो चाहिँ मुख अपान भन्ने कुरा छैन।
यो
यिनीहरूलाई भ्रमण गर्न पाए यिनीहरू टाउकाले टेकेर 1 किलोमिटर टाउकाले टेकेर हिँड्नुपर्छ।
अमेरिका पुगेर गठबन्धनसँग असन्तुष्टि जनाइराखेकी छिन् झाँक्री
होइन, अमेरिका गएर असन्तुष्टि व्यक्त गर्ने हो त स्थिति राष्ट्रिय राजनीतिको गम्भीरतालाई हेरेर वैदेशिक भ्रमण पो ड्रप गर्ने, त्यसको पो अर्थ हुन्छ। अमेरिका गएर रोदन गर्नुको केही अर्थ हुन्छ भने टिप्पणी गर्नु नै अपमानजनक हो। हामीले यो बिलो स्ट्यान्डर्डको कुरा हामीले विषय नै बनाउनु हुँदैन। अहिले अमेरिका भ्रमणमा जाने हो, अहिले अमेरिकामा जाने बेला छ। अहिले यहाँ एउटा कार्यकर्ता चाहिँ जीवन मरणमा लडिरहेछ, भोलि पार्टीको भाग्य र भविष्य के हुने हो? आफ्नो 50 वर्षको राजनीतिक जीवन उता छ, 30 वर्षमाथि राजनीतिक एउटा जीवन प्रयोग गरेर आइयो। मोहन चन्द्र अधिकारी गाला सुकिसके, समाप्त भइसक्यो, अनि आफू चाहिँ अमेरिका घुम्न हिँड्ने हो,
हिँडेर अनि त्यसमाथि पनि फेरि गठबन्धनमाथि असन्तुष्टि जाहेर गरिरहेछन् उहाँ।
अनि त्यहाँ गएर असन्तुष्टि जाहेर गर्ने हो। अरूले के गर्छन् त? अप्रिय स्थिति आयो, अस्वाभाविक स्थिति आयो भने सबै भ्रमणहरूलाई उनीहरू स्थगन गर्छन्। सबै नेताहरूको यो अभ्यास छ। यही देश मात्रै हो उपचारको नाममा पनि यिनीहरूलाई नै कुद्नुपर्छ, भ्रमणको नाममा पनि। भर्खर माधव कुमार नेपाल टर्की पुगेर आइरहेछन्। उनी होली वाइनको क्रममा मात्रै 25-30वटा कन्ट्री चाहिँ घुमेको भन्ने छ होली वाइनको खर्चमा। अनि यिनीहरू त भ्रमण भनेपछि त नाङ्गै हिँड्न तयार हुन्छन् नि। अनि उपचार भनेपछि किन उपचारको बहाना गर्ने, गुम्ल्याउने
डाक्टर साहब, यो उनीहरूको चरित्र हो, त्यसैमा छोडिदिउँ, उनीहरूको प्रवृत्ति हो, चरित्र हो, त्यही भनेर चित्त बुझाउँ अहिलेलाई। तर यो अमेरिकी प्रतिनिधि मण्डल जो आइराखेको छ, यसले यसको भ्रमणको अर्थ र महत्त्वलाई कसरी हेर्नु भएको छ डाक्टर साहब? के गरेर यो भ्रमण कस्तो खालको भ्रमण हो अहिले यो चुनावका मुखमा?
होइन। उसको त अब त्यो नियमित पनि हुनसक्छ एक, अनि सेड्युल अन्तर्गतको हुन सक्ने भयो, किनभने यस खालका भ्रमणहरू आइरहेका हुन्छन्, गइरहेका हुन्छन्। अब हामी हचुवाको भरमा टिप्पणी दियौँ भने फसिन्छ।
अनि छलफल त अब धन्यवाद, एमसिसी गरेकामा धन्यवाद, युक्रेनको पक्ष र अन्य विषयमा छलफल भयो, कुराकानी समर्थन जुटाउने अभियान हो भन्ने बाहिर चर्चा आइराखेको छ। डाक्टर साहब के भन्नुहुन्छ?
अब युक्रेनको त पहिल्यै यिनीहरूले अनि अमेरिकाको भन्दा पनि अघि सरेर उनीहरू रुसको विरुद्ध छन्।
गरिसकेका छन्।
अब यसमा थप गर्नुपर्ने कुरा केही पनि छैन, सानो एउटा खरदार पठाए पनि भइहाल्छ, you have to do this भनेपछि they will do it finish.
तर यो एमसिसीको विषयमा धन्यवाद ज्ञापन गर्दै गर्दा व्याख्यात्मक टिप्पणीका बारेमा चाहिँ त्यो प्रतिनिधि मण्डलले कुनै पनि प्रतिक्रिया दिएको छैन। यसलाई कसरी बुझ्ने डाक्टर साहब?
होइन, उनीहरू त कुरा बुझ्छन् नि त, व्याख्यात्मक टिप्पणीको अर्थ के हो भन्ने कुरा बुझ्छन् नि त उनीहरू। सूर्य सुवेदी हुन् उनीहरू, हरिबन्दी हुन् र उनीहरू, त्यति पनि नबुझ्ने होला नि त तिनीहरू।
गोविन्द बन्दी
गोविन्दपन्थी हुन् र के अरे गोविन्दबन्दी हुन् र उनीहरू गोविन्दबन्दी हुन् उनीहरू।
अहिलेका कानुन मन्त्री।
उनीहरू त अमेरिकामा म एउटा कुरा भन्छु, चुनावको मुखमा पनि छ, नेपाली जनताले पनि सुनिराखुन्, अमेरिकामा 99% अमेरिकीहरू राष्ट्रपति हुन, नेता हुन योग्य हुन्छन्। हामी कहाँमा 99 अयोग्य मध्येबाट हामीले मान्छे छान्नुपर्ने हुन्छ, अनि कुरै मिल्दैन हाम्रो। डनहरू, गुन्डाहरू, आवाराहरू, बिचौलियाहरू, टोले गुन्डाहरू, कमिसनखोरहरू, विनोद चौधरीहरू, यिनीहरूलाई व्यवस्थापन गरिसकेपछि मात्रै एउटा दोटा त्यो राजनीतिक पात्र हाम्रो चाहिँ राजनीतिमा चाहिँ हस्ती जमाउन सफल भइरहेको हुन्छ। त्यसपछि आजको नियति हामीले बिहोर्नु पर्यो। यो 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 गुह्य कुरालाई हामीले बुझ्नुपर्छ।
डाक्टर साहब, अब यो सबै नेपालको राजनीति अमेरिका वरिपरि घुमेको छ भन्ने चर्चा छ, अहिले देखिएको पनि त्यही छ, धेरै टिप्पणी। अब अरू घटनाक्रमपछि हामी छलफल गर्नेछौँ। अहिले पछिल्लो समय एउटा देखिएको अनौठो विषय, राप्रपामा ठुलो लहर आयो, यी सबैभन्दा पृथक हामी हौँ, अरू भनेको चोर हुन्, चोरको विकल्पमा हामीले एउटा सुशासन र न्यायपूर्ण समाज स्थापना गर्ने राजनीतिक जिम्मेदारी हामीले लिएका छौँ, त्यो हामी पुरा गर्छौँ, नेतृत्व पनि मै हो भनेर राजेन्द्र लिङ्गदेन जसरी हिँडिराखेका थिए, चुनावी गठबन्धनमा त्यस्तो देखिएन। यो राप्रपाबारे उठेको लहर र अहिले चुनावमा उनले गरेको भूमिका, उनले गरेको प्रयोगलाई कसरी हेर्नुहुन्छ, यो बारेमा के भन्नुहुन्छ डाक्टर साहब?
अब राप्रपाको लहरको कुरा भन्दा पनि राप्रपाले अपनाएको विधिको बारेमा पूर्वबाट रामकुमार सुब्बाले मलाई फोन गरिरहेको थियो आज, र उहाँहरूले मन्दिरमा गएर कसम खानु भएको छ कि हामी भ्रष्टाचार गर्दैनौँ। उहाँहरूको मुख्य मुद्दा चाहिँ चुनावी मुद्दा पनि यो मात्रै मैले एउटा नोटिस गरिरहेको छु। बाँकी चाहिँ यो राजनीतिमा चोरी चकारी केही कुरा भएको छ भने यो गएको 30 वर्षमा त सबैभन्दा बढी चोरी चकारी गर्नेमा त राप्रपा आफै छ नि त। यो भन्ने अधिकार राप्रपा यसलाई छैन। अब राजेन्द्र लिङ्गदेनको अलिकति ठुलो स्वर चाहिँ किन छ भने उनी यो सब कुरामा पछाडिबाट मात्रै संलग्न छन्, मन्त्री भएका छैनन्, निर्णयमा संलग्न छैनन्। तर राप्रपा यो चोरीमा संलग्न छैन भन्ने कुरा त आफैमा झुटो छ नि त। सबैभन्दा बढी समय सत्तामा बस्ने यो 30 वर्षमा त्यही राप्रपा छ। 18वटा सिट छ, तर 18वटा मन्त्रालय र प्रधानमन्त्री लिएर बसेका छन् सूर्यबहादुर गएको अवधिमा। राष्ट्रिय सभाको अध्यक्ष बनेका छन्। कमल थापा त 9 चोटि मन्त्री भए। अनि कसरी अरू दल मात्रै चोर हुन् र अरू दल मात्रै चोर हुन्? त्यस कारण यो पहिलो त यो भनाइ नै गलत छ।
यो लहर भन्ने पनि गलत हो।
लहर मैले अहिलेको मितिसम्म त गलतै हो। अब भोलि परिणामले लहर देखाइदियो भने मैले भनेर हुँदैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।